Hey guys, what's up? म हुँ तपाईँको होस्ट डक्स नेपाल र आजको भिडियोमा कुरा गर्नेछौँ सिजी नेट डाउन चल्दैछ, के रिजन हो अरू किन डाउन हुनसक्छ, त्यसपछि अगर फ्युचरमा यसरी डाउन भयो भने के फिक्स हुनसक्छ यसको र बाँकी सबै चिजको बारेमा बात गरौँला। हुनसक्छ कसैले कभर गरेको छैन अहिलेसम्म, गरेका पनि होला नि त डिटेलमा जो गएका छैन होला, म तपाईँलाई डिटेलमा एक्सप्लेन गर्छु। सबभन्दा पहिले कमेन्ट हेर्नुहोस् जो म यहाँ देखाइदिन्छु तपाईँलाई। सिजी नेटका फेसबुक पेजमा अरू इन्स्टाग्राममा त्यसपछि वाट्सएपमा पनि मेसेज गर्दा कोही मतलब टिक मतलब डबल टिक जाँदैन, सिङ्गल टिक मतलब नेट बन्द भएको हुन्छ। अरू फेसबुक र इन्स्टाग्रामको यसरी बताएँ त्यहाँ सबै यस्ता कमेन्ट आएर छन्। त गाइस सबसेभन्दा पहिले मेन बात गरौँ कि गल्ती कसको हो भनेर। ल सिधा बात गर्दा मेरा हिसाब से सिजी नेटको पनि केही गल्ती होइन। अगर यहाँबाट इन्टरनेट पुरा नेपालको डाउन भएर छ भने, तर गाइस सिजी नेट जस्ता कम्पनीलाई अल्दो एक साल दो सालै पुरानो हो अहिले त, लेकिन फेरि पनि यति ठुलो ब्रान्ड यति ठुलो कम्पनी हुँदा पनि यसरी इन्टरनेट पुरा जाँदा पुरा नेपालको तै पनि धेरै ठुलो कुरो और धेरै प्रब्लमेटिक पनि हो। हामीलाई जवाब चाहिन्छ। अरू I hope सिजीले अफिसियल स्टेटमेन्ट रिलिज गर्छ कि किन डाउन भयो त कसरी फिक्स गर्यो र फ्युचरमा कसरी प्रिभेन्ट गर्दैछन् त्यो सब। यस्तो गरेन भने गाइज मेरा हिसाब से त सिजी जो इरेस्पोन्सिबल कम्पनी छ त्यसका क्याटेगोरीमा आउँछ, किनकि मेन रिजन यो भयो कि ठिक छ इन्टरनेट डाउन भयो, मान्छेलाई प्रब्लम भयो, अहिले त चलो 2.5-3 घन्टै भएर छन् इन्टरनेट डाउन भएको, मान लो भोलिसम्म सुबहसम्म ठिक होस्, तर कम्पनीले अब मैले जवाबै दिएन भने त्यो कम्पनीको के काम, अरू कम्पनीको काम पनि छोडिदिउँ, हाम्रो युजरको त कोही भ्याल्यु छैन कम्पनीलाई त। I hope सिजी नेटले डेफिनेटली प्रुभ त गरेको छ, अरू आइएसपीभन्दा राम्रो काम गर्दैछ, एफइपी पनि मेन्सन गर्छ, बाँकी सबै चिज काफी कमालको काम गर्छ। I hope यो पनि गरोस्। अरू डेफिनेटली आगे हामी कुरो गरौँला नेक्स्ट भिडियोमा यसको बारेमा। अब मेन बात गरौँ इन्टरनेट किन डाउन भयो त, सिजीले किन डाउन गरिदियो हाम्रो इन्टरनेट। गाइस सबसेभन्दा पहिले यो क्वेसन थोडा सा खराब हुन्छ, हामी हमेसामा अहिले मलाई थाहा छ आजसम्म हामी यही ब्लेम गर्छौँ आइएसपीलाई, इन्टरनेट स्लो चल्यो केही पनि गरौँ भने आइएसपीलाई सबभन्दा पहिले हामीले त्यो गर्छौँ कि किन हाम्रो किन स्लो गरिदियो केही। गाइस सब एक चिजको सोच्नु होला, तपाईँले आइएसपी कम्पनी चलाउनु भने तपाईँ यस्तो किन चाहनुहुन्छ कि कोही युजरको जो तपाईँ सर्भिस दिन चाहनुहुन्छ त्यो दिनुहुन्न भनेर, मतलब सुबिसुको पनि जो ओनर छ त्यसले पनि यही चिज कुरो भनेर त केही पनि हुँदा मान्छे आइएसपीलाई नै भन्न थाल्छन्। तर आइएसपी पनि गाइस जो किन चाहन्छ कि तिनीहरूको युजरको स्पिड स्लो होस् या फिर तिनीहरूको युजरलाई खराब एक्सपिरियन्स मिलोस्, यो सब म्यानेजमेन्टको इस्यु हुन्छ। अरू कोही कोही यस्ता चिज हुन्छन् जो कि कम्पनीलाई पहिले नै सोचेर राख्नुपर्छ कि फ्युचरमा भयो भने कसरी प्रिभेन्ट गर्नु होला। I guess CG 2 साल पुरानो छ त ज्यादा सोचेनन् होला यो बारेमा, तर एक्सपिरियन्स नै आगे कम्पनीलाई राम्रो बनाउँछ, कम्पनी इन्सान सबैलाई। ल यो सब चिज साइडमा गरिदिउँ, धेरै अलग बात भयो। अब मेन बात गरौँ किन डाउन भएको होला। सबभन्दा पहिले तपाईँलाई पता छ इन्टरनेट जो नेपालमा चल्छ त्यो मेनली आउँछ 99% इन्डियाबाट, बिचमा चाइनाबाट पनि आउन थालेको थियो, तर 1 GBPS को पोर्ट थियो त्यो पनि पहाडका एरियाबाट आउँछ त त्यो रिलायबल थिएन, त त्यो त म कन्सिडरै गर्दिनँ, 100% भन्छु, तर पनि रेफरेन्सका लागि 99% इन्डियाबाट आउँछ। अरू नेपालमा जो एन्टिटी छ नेपाल इन्टरनेट एक्सचेन्ज या NPIX, त्यसको अगर तपाईँले डिटेल एक्सप्लेनेसन चाहियो भने नेक्स्ट भिडियोमा तपाईँलाई बताइदिन्छु डिटेल वेमा राम्रो तरिकाले। ल आज बात गरौँ सिजीको। त चाहे कोही पनि ब्रान्ड होस्, NCL होस्, सिजी नेट हो, वर्ल्डलिङ्क नेट मतलब वर्ल्डलिङ्क होस् या क्लासिक टेक, सुबिसु कोही पनि होस् जो नेपालमा आइएसपी मतलब इन्टरनेट सर्भिस प्रोभाइड गर्दैछ, त्यसलाई इन्डियाको कम्पनीजबाट जसमा आउँछन् टाटा अरू एयरटेल, अहिले त यी दुईवटा छन्, रिलायन्स छ भने गाइज एक चिजमा कन्फर्म गर्दैछु नेपालमा जो इन्टरनेटका अहिले प्याकेजेस छन् त्यो पनि अरू कम सस्ता हुन सक्छन्। Let's see, त्यसको अलग सेपरेट भिडियो बनाउँला अगर कमेन्ट गरेर बताउनु हो भने। ल गाइज अब मेन बात गरौँ कि यस्तो किन डाउन भयो सिजी त। तपाईँलाई अहिले मैले बताइदिएँ नेपालबाट इन्टरनेट जान्छ पहिले इन्डियामा, त्यसपछि जान्छ अन्डर सी केबलबाट अमेरिका, सिङ्गापुर, चाइना, जहाँ पनि त्यसलाई जानु छ, जहाँ पनि सर्भर छ त्यसको त्यहाँबाट डेटा लिनका लागि जानु छ, त्यसरी ट्राभल गर्छ इन्टरनेट। अब कई सारा मान्छे पुछ्न सक्छ यस्तो किन गाइस, सबभन्दा पहिले त नेपालमा कहीँबाट पनि समुद्र छैन, खोलाहरू छन् ठुला ठुला तर समुद्र छैन जसरी इन्टरनेसनल बाउन्ड्रीमा कनेक्ट गर्दैछ, या त यतापट्टि चाइना आउँछ या यतापट्टि इन्डिया आउँछ, त्यसका अलावा कोही अप्सन छैन, त त्यसलाई नचाहेर पनि इन्डियाबाट लिनुपर्छ। अब एक चिज एक्सप्लेन गरिदिउँ तपाईँलाई, अगर इन्डियाबाट अमेरिका जानुपर्छ भने त्यसका लागि 100 रुपियाँ लाग्छन् भने डेटालाई, त्यही चिजलाई नेपालबाट लिएर जाँदा इन्डियाका थ्रु अमेरिका त्यसलाई 500 रुपियाँ पर्छन्, हुनसक्छ 300सम्म पनि गएको होला, यो अहिले आइएसपिजहरू नेगोसिएट गर्दैछन्। त यो चिज के हो, यो हो ब्यान्डविड्थको प्राइस। अब यो चिज डिफ्रेन्ट भिडियोमा तपाईँलाई सम्झाउँछु। त जो पोइन्ट अफ प्रेजेन्स छ मतलब नेपाल र इन्डियाका जो बोर्डरका त्यहाँ कनेक्ट हुन्छन् दुईवटा आइएसपिज, इन्डियाको आइएसपी र नेपालको आइएसपी, तिनीहरूका जो स्विचेस वगैरह सबै कनेक्ट हुन्छन् यहाँ। त्यसमा गाइज हुनसक्छ मेरा हिसाब से सबसे बडा त अहिले प्रब्लम होला, त्यसको वजह से यहाँ लिङ्क डाउन भयो, या त इन्डियामा कोही फाइबर काट्यो मेन या नेपालमा काट्यो। तर यस्तो पनि गाइज मलाई लाग्दैछ हुन्छ होला, तर ना पनि हुनसक्छ किनकि कई सारा पोइन्ट्स छन् नेपालमा। त्यसपछि अब यही हुनसक्छ कि यार या त यसले भएको या फिर दूसरा पुरा सबै पोइन्ट एकसाथ गयो भने त मेन यो हो कि या त सिजीको जो मेन सर्भर छ, जो BNG यानि कि ब्रड नेटवर्क गेटवे हुन्छ, या त त्यसमै कोही प्रब्लम आएछ। मतलब त्यो पुरा नेपालको डेटा म्यानेज गर्छ कि कहाँबाट कति इन्फ्लो आउँदैछ डेटाको, कति आउटफ्लो जाँदैछ, त्यो सब म्यानेज गर्छ। या त त्यसमै कोही मेलफङ्सन आयो, किनकि गाइस सिजीको वेबसाइट पनि डाउन छ। वेबसाइट त हुनसक्छ कहीँ अरू पनि होस्ट गरून्, तर वेबसाइट पनि डाउन छ भने बहुत बडा मेजर स्केल इस्यु। और यहाँ मेरो पास रेडिट युजर्सका कमेन्ट पनि छन्, यहाँ तपाईँलाई म देखाइ पनि दिन्छु। यसले मेन्सन गरेका छन् कि सबै चिज डाउन भइरहेछन्, जसरी इन्टरनेट कनेक्सन पनि भइरहेछ, वेबसाइट त मैले पनि चेक गरेको त्यो पनि डाउन छ, एप पनि डाउन छ। एप त म चेक गर्न सक्दिनँ, सिजीको कनेक्सन छैन, तर मेन्सन गरेका छन्। टोल फ्री नम्बर, कलिङको नम्बर पनि डाउन छ गाइस। त्यसपछि सेलुलर त्यो पनि डाउन छ। यस चिजको एउटै मतलब हो गाइस, जो मेन इन्टरनेटकै लिङ्क छ नि, मतलब किनकि चौधरी ग्रुप मतलब सिजीको, सिजी नेटको पनि इन्टरनेट डाउन छ भनेको जो मेन पोइन्ट छ नि जहाँबाट इन्टरनेट आउँदैछ त्यही ब्रेक भइसकेको छ, त्यसका अलावा त कोही पोइन्ट छैन। यही गाइस सबसे मेन यही रिजन हुनसक्छ मेरा हिसाब से तो, किनकि सबै नेपालमा पुरा अल ओभर नेपाल से कम्प्लेन आउँदैछ, यस्तो कोही पनि युजर मिलेन जसले रिप्लाईमा लेखेको होस् कि गाइस मेरो त इन्टरनेट चल्दैछ। यही हुनसक्छ मेरा हिसाब से त, यही बेस्ट एजम्पसन छ मेरो। अरू त्यसपछि जो अर्को रिजन हुनसक्छ त्यो यो हुनसक्छ कि यिनीहरूको जो नेपालका भित्रै जो सर्भर छ त्यसमा इस्यु होस्, तर त्यो मलाई लाग्दैन त्यो इस्यु हुनसक्छ, किनकि गाइस सबसे मेन रिजन त यही कि पुरा हर चिजै बन्द छ। अरू यस्तो सर्भर अपग्रेड हुँदा या केही पनि हुँदा कम्पनी पहिले से नोटिस भेजिदिन्छ, सिजीले भेजेन। हुनसक्छ पहिलोपल्ट यस्तो कोही ठुलो मेजर अपग्रेड गरेको हुन्, त्यसपछि त्यसो हुनसक्छ। Let's see guys के हुँदो रहेछ। I hope सिजीले यसको माथि अफिसियल स्टेटमेन्ट ल्याउँछ, ल्यायो भने म तपाईँलाई डेफिनेटली भिडियो बनाएर बताउँछु, देखौँला के हुँदो रहेछ। अरू नेक्स्ट गाइज एउटा यो पनि हुनसक्छ कि अहिले अपग्रेड गर्दैछ सिस्टम, किनकि एउटा कमालको प्याकेज या यस्तो केही ल्याउन सक्छन्, त्यो पनि let's see के हुँदो रहेछ। यही थियो मेरो अजम्पसन्स, तपाईँलाई जे लाग्छ कमेन्ट गरेर जरुर भन्नुहोला। अरू I hope CG आगेदेखि इम्प्रुभमेन्ट गर्छ, किनकि सबै ISP जो नयाँ छ सिजी, किनकि हुनसक्छ कहिले कहिले यस्तो प्रब्लम आउनु, तर सिजीको स्केल ठुलो छ त प्रब्लम त कम हुनु चाहियो। तर let's see के हुँदो रहेछ गाइज। I hope आजको भिडियो तपाईँलाई राम्रो लाग्यो होला। मैले कोसिस त गरेको थिएँ 2-3 मिनटको राखौँ, तर डिटेलमा एक्सप्लेनेसन दिएछु अलिकति, त भिडियो लामो भयो। त भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, अरू कमेन्ट पनि गरेर बताउन सक्नुहुन्छ कोही पनि सजेसनहरू दिनु छ भने। नेक्स्ट भिडियोमा भेट्छु, हामी कुरो गरौँला के भएर त एक्ज्याक्टलीहरू कसरी तपाईँ प्रिभेन्ट गर्न सक्नुहुन्छ। अहिलेका लागि त यसको प्रिभेन्सन मेथड छैन, सेकेन्ड ISP तपाईँलाई राख्नुपर्छ, कम प्लान लिनुहोस् त्यसको, तर सेकेन्ड ISP राख्नुहोस् अगर जरुरी काम छ भने। नर्मल हाउस होल्ड युजर हुनुहुन्छ भने तपाईँ 2-3 घन्टा इन्टरनेट जाँदा मेरा हिसाब से कोही प्रब्लम छैन, किनकि फ्यामिलीसँग कनेक्ट हुन सक्छ, त्यो सब अलग कुरो हो, आफ्नो सबैको उसमा ओपिनियन हुन्छ, what ever. त गाइज यही थियो सिजीको बारेमा, अपडेट गरौँला नेक्स्ट जो पनि हुन्छ। अरू च्यानललाई सब्सक्राइब गर्नु होला राम्रो लाग्यो भने भिडियोज। म भेट्छु तपाईँलाई अग्ला भिडियोमा, तबसम्म आफ्नो ध्यान राख्नु, आफ्नो फ्यामिलीको ध्यान राख्नु। बाई गाइज।